नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँसँग आज हामी भाद्र 23 र 24 पछि नेपालका राजनैतिक दल, त्यहाँभित्र देखिएको तरङ्ग र अहिले सरकारले दलहरूसँग बढाउन खोजिराखेको जुन संवादको विषय, निर्वाचनको विषय, यिनी विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी,
अब अहिले नेपाली राजनैतिक दल, त्यसमा पनि कम्युनिस्ट र नेपाली कङ्ग्रेस, यो 23 र 24 गते जे भयो नि, त्यसपछि चाहिँ त्यहाँभित्र अहिले देखिराखेको हलचल वा तरङ्ग, त्यो केही परिणाम निकाल्ने खालको छ कि कसरी हेरिराख्नु भएको छ ती दलभित्रको?
धन्यवाद। यो हरेक दलहरूभित्र, स्थापित दलहरूभित्र नेतृत्व परिवर्तनको इच्छा चाहिँ बलियो भएर पहिले पनि आइराखेको हो। किनभने पुराना पार्टीहरूमा धेरै लामो समयदेखि एउटै व्यक्तिबाट पार्टीलाई सञ्चालन गर्ने काम भइरहेको थियो, एउटै शैलीमा, एउटै तरिकाबाट, र त्यसको विकल्प चाहिँ पार्टीहरूभित्र खोजी भइराखेको थियो। यो भदौ 24 गतेको नियन्त्रित विध्वंस पश्चात चाहिँ सबै पार्टीभित्र त्यही गतिविधि, पुरानै गतिविधिलाई अलिकता चाहिँ गति दिएको हो। त्यो गति दिएको भने के भने नयाँ नेतृत्व।
जस्तो यहाँले शब्द प्रयोग गर्नुभयो नि, यो नियन्त्रित विध्वंस भन्ने, नियन्त्रित भन्ने बित्तिकै त त्यहाँ कोही पछाडि छ, उसले चाहिँ नियन्त्रण गरेर यो गर्यो भन्ने अर्थ लाग्ने भयो नि त।
हजुर हजुर हजुर।
के कसरी चाहिँ तपाईँ यो निष्कर्षमा पुग्नुभयो?
त्यसमा निष्कर्षमा पुगेको होइन, त्यो रियालिटी के हुन्छ भनेदेखि, के देखिन्छ भनेदेखि भदौ 24 गतेको घटना चाहिँ नियन्त्रित थियो, किनभने योजनाबद्ध रूपमा थियो। त्यो एउटै समयमा एउटै प्रकारले आगलागी सुरु भएको छ र रोक्दाखेरि पनि अब रोकियो भनेपछि एकैचोटि रोकिएको छ भनेपछि यो कसैको योजना बिना यस्तो कामहरू हुँदैन, एक होइन।
कसले त्यस्तो?
दोस्रो कुरा, अनि त्यो चाहिँ विद्रोह थिएन, त्यो आन्दोलन पनि थिएन। किनभनेदेखि आन्दोलन या विद्रोहमा चाहिँ नेतृत्व हुन्छ, नीति हुन्छ, त्यसपछि त्यसको पछाडिको समूह प्रकट हुन्छ, फलानु पक्षबाट भइराखेको छ भन्ने हुन्छ, गन्तव्य स्पष्ट हुन्छ, यो कामको लागि भइराखेको छ भन्ने हुन्छ, विद्रोहमा पनि हुन्छ। तर 24 गतेको घटना चाहिँ कसले गरायो भनेर तपाईँ अहिले पनि 24 गतेको घटना चाहिँ तपाईँ अहिले पनि कसले गरायो होला भन्ने प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, अर्थात् हामी सबै छौँ होइन। यसको मतलब के हो भने नेतृत्व देखिँदैन थियो, अहिले पनि प्रकट रूपमा देखिएको छैन, परिणाम मात्र आउँछ।
परिणाम मात्रै चट्याङ आयो, हातमा खरानी केही नभए जस्तो स्थिति।
त्यो उद्देश्य के थियो भनेदेखि काङ्ग्रेस र एमालेको सरकार थियो, त्यस दृष्टिले त्यो सरकार कानुनी रूपमा, संवैधानिक रूपमा बलियो थियो। संवैधानिक र राजनीतिक रूपमा त्यसलाई विस्थापित गर्ने अनेकौँ प्रयास हुँदै आयो। वैधानिक प्रक्रियाबाट सरकार बदल्न नसकेपछि अनि विध्वंसको रचना गरिएको थियो र त्यो योजनाबद्ध थियो। त्यो दृश्यमा भएका राजनीतिक शक्तिबाट भन्दा पनि अदृश्य शक्तिबाट, भित्रबाट भन्दा पनि बाहिरबाट सञ्चालित पक्ष थियो। यद्यपि एजेन्डाहरू गलत थिएनन्। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा जहिले पनि सान्दर्भिक हो। यो चाहिँ एकपटक उठेर त्यसपछि अब नियन्त्रण भयो है भ्रष्टाचार, अब यो एजेन्डा सकियो भन्ने हुँदैन। जबसम्म पृथ्वीमा मान्छे रहन्छ, जबसम्म पृथ्वीमा राज्यहरू रहन्छन्, तबसम्म भ्रष्टाचार विरोधी मुभमेन्ट कायम रहन्छ, रहनुपर्छ र यो सकिँदैन होइन।
यहाँले आउनु
त्यसैले यो चाहिँ अझ तपाईँलाई अझै खोलेर भन्दा काङ्ग्रेस र एमालेको नेतृत्वले राम्रो काम गरिदिएको भए मानिसमा असन्तुष्टि बढ्दैन थियो, निराशा बढ्ने स्थिति थिएन। काम राम्रो नभएकै हो, उहाँहरू विस्थापित हुनुपर्ने अवस्थामा हुनुहुन्थ्यो नै। तर गजबको एउटा चाहिँ अवस्था हामीले बुझ्नुपर्ने के छ भने जबसम्म उनीहरूले बाह्य शक्तिको इच्छा र योजना अनुसार काम गर्दै गए त्यो बेलासम्म चाहिँ उहाँहरू टिक्दै जानुभयो। जब आफै निर्णय गर्न थाल्नुभयो नि, सही होस् गलत होस्, जब त्यो सरकारले त्यो पक्षले आफै निर्णय गर्न थाल्नुभयो त्यसपछि उहाँहरू विस्थापित हुनुभएको हो कि यो घटनालाई।
यही कुरा मैले कहाँनिर जोड्न खोजेँ भने जस्तो कार्यक्रमको सुरुवातमा यहाँले भाद्र 23 र 24 गते जे भयो त्यसको चाहिँ दलभित्रको 24को चाहिँ प्रभाव नियन्त्रित विध्वंसको कुरा यहाँले गर्नुभयो।
हजुर हजुर हजुर, मैले 24लाई भनेको छु, नियन्त्रित विध्वंस।
त्यो चाहिँ अहिले जस्तो राज्य सत्ताबाट प्रमुख दल कङ्ग्रेस र एमालेको नेतृत्व देउबा र ओली सरकारबाट त आजको दिनमा विस्थापित भयो भने पार्टीभित्रको जुन सत्ता छ त्यहाँ त उहाँहरू बरकरार रहनुहुन्छ र अहिले ती पार्टीभित्र हेर्दै गर्दाखेरि चाहिँ एउटा पक्ष कङ्ग्रेसभित्र हेऱ्यो भने चाहिँ अब विशेष महाधिवेशन मार्फत नेतृत्वलाई विस्थापित गर्ने भन्ने चर्चा, एमालेभित्र पनि ओली विरुद्ध क्रमशः त्यो चाहिँ सङ्गठित हुँदै अगाडि बढिराखेको जस्तो देखिन्छ। त्यो चाहिँ त्यो 24कै निरन्तरताको रूपमा तपाईँ विश्लेषण गर्नुहुन्छ कि त्यो फरक ढङ्गले अगाडि बढिराखेको छ?
होइन, यो पहिल्यैदेखिको यो प्रक्रिया थियो, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसभित्र त्यो आवाज पनि थियो र त्यो चाहिँ नेपाली काङ्ग्रेसमा अहिले जुन प्रकारको अराजकता जस्तो देखिया छ कतिपय मानिसबाट, त्यो चाहिँ आवश्यकै देखिँदैन। किनभने कङ्ग्रेसको विधानअनुसार अब फेरि शेरबहादुरजीले पार्टीको सभापतित्व गर्न पाउनुहुन्न आउने महाधिवेशनपछि, त्यो 2 महिनापछि होस् कि 6 महिनापछि होस्, शेरबहादुरजी पार्टी सभापतिको रूपमा अब रहनुहुन्न, त्यो क्लियर छ। किनभने उहाँले विधान संशोधन गराएर फेरि अर्को एक कार्यकालको लागि आफै हुने बाटो पनि बनाउनु भएको छैन। त्यसैले कङ्ग्रेसमा एकाध चाहिँ नै अति महत्त्वाकांक्षी व्यक्तिले आउने चुनावमा टिकट बाँड्ने उद्देश्यले आफ्नो हातमा टिकट बाँड्ने अधिकार लिनको लागि मात्रै रचिएको यो चाहिँ अहिलेको गोलमाल हो कङ्ग्रेसभित्रको चाहिँ, कुनै त्यो सैद्धान्तिक वैचारिक कुरा होइन।
भनेको यो विशेष महाधिवेशनको जुन
विशेष महाधिवेशन माग गर्ने भनेको अहिलेको अवस्थामा काङ्ग्रेसभित्र चाहिँ हामीले हेर्दा, बाहिरबाट हेर्दा पनि देखिन्छ के भने त्यो चाहिँ अरूले टिकट नबाँडोस्, मैले नै टिकट बाँडेर संसदीय दलको नेता मै भएर अनि मै प्रधानमन्त्री हुनुपर्छ भन्ने अति महत्त्वाकांक्षाबाट प्रेरित मानिसले चलाएको यो चाहिँ गतिविधि हो।
यो
त्यसैले कङ्ग्रेसमा चाहिँ त्यो नेतृत्व परिवर्तन स्वाभाविक रूपमा हुँदैछ, हुन्छ नै, त्यो जान्छ। अब नेकपा एमालेमा चाहिँ केपी ओलीजीका धेरै कुरा राम्रा पनि छन्, तर यो पार्टी सत्तालाई आफैले चाहिँ कब्जा गरेर बस्ने जुन सोच उहाँले बनाउनु भएको छ, उहाँ जतिको चतुर मान्छेले, ज्ञानी मान्छेले के बुझ्नु पर्थ्यो भने पदमा लामो समय बसेर मान्छे महान हुँदैन। यदि पदमा बसेरै मान्छे महान हुन्थ्यो भने 37 वर्षदेखि पार्टी र देशको सत्तामा बसेको जिम्बाब्वेको रोबर्ट मुगाबे चाहिँ अहिले संसारको सबभन्दा महान मान्छेमा गनिनुपर्ने एक होइन। देशैभित्रको कुरा गर्दा 40 वर्षदेखि पार्टीको अध्यक्ष भएर बसेको मान्छे प्रचण्ड चाहिँ अहिले यो देशको सबभन्दा महान मान्छे भनिनुपर्ने हो नि त। त्यसैले त्यो होइन, उहाँले चाहिँ त्यसलाई धेरै कुरा बुझेको मान्छेले पनि यो कुरा किन नबुझेर व्यवहार गरेको हो थाहा छैन। उहाँले चाहिँ त्यसरी पार्टी सत्तामा निरन्तर रहने कब्जाको चाहिँ शैली अपनाउने जुन तरिका अपनाउनु भयो त्यो चाहिँ त्यति राम्रो देखिएको छैन।
कङ्ग्रेसभित्रको चाहिँ जस्तो आजै पनि त्यो विशेष महाधिवेशन माग गर्ने महाधिवेशन प्रतिनिधिहरूको छुट्टै बेला र भोलि फेरि केन्द्रीय समितिको बैठक बस्ने भनेर बताइएको छ। अब त्यहाँ कसरी अगाडि धेरै चासो पनि मानिसहरूले हेरिराखेका छन्। यहाँले त्यो विश्लेषण गर्दै गर्दाखेरि चाहिँ अब नेपाली कङ्ग्रेसभित्रको जुन स्थिति छ, शक्ति सङ्घर्ष छ, त्यो चाहिँ नेकपाकालीन थियो नि, अदालत र निर्वाचन आयोगमा गएर आधिकारिकताको लागि त्यहाँ गएर लड्नुपर्ने त्यो दिशातर्फ उन्मुख भइसक्या हो कि यो टुङ्गेर जाने देख्नुहुन्छ?
अब यस्तो छ, यसमा चाहिँ मानिसहरूको अति महत्त्वाकांक्षा भयो भने कुनै पनि देशको राजनीतिमा घातक हुन्छ। जस्तै पहिले पनि हाम्रो देशमै 2052 सालमा प्रचण्ड र बाबुरामहरूको निजी महत्त्वाकांक्षा, अति महत्त्वाकांक्षाको कारणले आफ्नै देश विरुद्ध, प्रजातन्त्रको विरुद्ध हतियार उठाउने स्थिति बन्यो। के को लागि भन्दा त्यो उनीहरूको आफ्नो निजी महत्त्वाकांक्षाले ग्रस्त भएर त्यो भएको थियो।
कङ्ग्रेसभित्र त्यो पात्र को हो त तपाईँले देखेको चाहिँ आजको दिनमा निजी महत्त्वाकांक्षामा चाहिँ?
त्यसैले अब नेपाली कङ्ग्रेसभित्र पनि कङ्ग्रेसको संस्कारभन्दा फरक संस्कारका मानिस देखिए।
जस्तो
जस्तै अहिले जसले यो विशेष महाधिवेशनको नेतृत्व गरिराख्नु भएको छ, अब उहाँकै सन्दर्भमा कुरा गर्दाखेरि पनि उहाँ कङ्ग्रेसको संस्कारभन्दा फरक अर्थात् कम्युनिस्टहरूसँग मिल्दोजुल्दोको कार्यशैलीमा देखिनुभयो।
गगन कुमार थापाको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
किनभने कङ्ग्रेसको संस्कार त्यस्तो हुँदैन, त्यस्तो उदण्ड हुँदैन। कङ्ग्रेसको हिस्ट्री हेऱ्यो भने एउटा फरक फरक राजनीतिक संस्कार हरेक पार्टीले बोकेका छन्, तर नेपाली कङ्ग्रेसको संस्कार भनेको कुनै पनि विषयमा तुरुन्त प्रतिक्रिया नजनाउने, उत्तेजना नफैलाउने, स्टन्टबाजी नगर्ने, त्यसपछि अलिकता हायरार्की मेन्टेन हुने, पुरानो लगानी गरेर आएका नेताहरूलाई सम्मानसहित विदाई गर्नु पर्दा पनि सम्मानसहित गर्ने आदि त्यहाँको कल्चर छुट्टै छ। कङ्ग्रेसको कल्चर ठिक बेठिक मैले भनेको छैन, तर कल्चर कङ्ग्रेसको त्यस्तो हो भने त्यो कल्चरभन्दा नितान्त भिन्न। एकचोटि के भएको थियो भने भारतमा चाहिँ इन्दिरा गान्धी पछि म प्रधानमन्त्री हुने भनेर शरद पवार अत्यन्त महत्त्वाकांक्षी व्यक्ति हुनुहुन्थ्यो। अनि इन्दिरा गान्धीको हत्यापछि चाहिँ उहाँ मुम्बईदेखि यसरी दौडेर आउनुभयो कि त्यो चितुवा दौड चाहिँ दौडेर दिल्ली आइपुग्नुभयो र अब म प्रधानमन्त्री बन्ने भनेर त्यसपछि उहाँको महत्त्वाकांक्षाबाट भारत चाहिँ त्यसबेला परिचित थियो। त्यसैले यस्ता महत्त्वाकांक्षी मान्छेले राम्रो गर्छन् भन्ने छैन भनेर उहाँलाई प्रधानमन्त्री नदिएर बरु राजीव गान्धीलाई चाहिँ प्रधानमन्त्री दिएर तत्काल चाहिँ मानिसमा रहेको सिम्प्याथी चाहिँ त्यसरी प्रकट गराएको थियो राजनीतिक क्षेत्रले, होइन। अब त्यस्तै खालको चरम महत्त्वाकांक्षा चाहिँ काङ्ग्रेसमा देखियो। बाल्यकालमै काङ्ग्रेसको सभापति हुने सपना जुन देख्नुभयो, सपना देख्नु नराम्रो कुरा होइन, त्यसको लागि अलिक परिपक्व हुनुपर्ने र अलिकता डेमोक्रेटिक आचरण हुनुपर्ने। तर अहिले विशेष महाधिवेशन चाहिँ माग्नुपर्ने कुनै अर्को कारणै छैन, महाधिवेशनै हुँदैछ त, होइन। पार्टीको कार्यकाल सकिसक्यो पार्टी नेतृत्वको, अब नियमित महाधिवेशन अब कुनै पनि दिन हुने हो। तर एउटा कुरो त स्वाभाविक रूपमा के हो भने चुनावको समयमा महाधिवेशन भयो भनेदेखि चाहिँ त्यसले पार्टीभित्र जुन अन्तर्विरोध पैदा हुन्छ नि पार्टीको चुनावमा, त्यसले असर गर्छ, यो चुनावलाई असर गर्छ, त्यो विचार गर्नुपर्ने हो।
उहाँहरूको तर्क चाहिँ सार्वजनिक रूपमा आइराखेका उहाँहरूको तर्क हेर्दाखेरि अहिले जुन खालको स्थिति छ, खास गरी आफ्नै नेतृत्वको उहाँहरू पनि नेतृत्वमा हुनुहुन्छ, तर त्यही नेतृत्वको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आजको निम्ति त्यो असन्तोष पनि छ।
हजुर हजुर हजुर।
अब सबल पार्टी निर्माणको लागि चाहिँ रूपान्तरण भनेको चाहिँ अनिवार्य शर्त हो र त्यो रूपान्तरणको लागि नियमित महाधिवेशन वा विशेष महाधिवेशन, नियमित महाधिवेशनको लागि पार्टीको संस्थापन तयार भएन। अबको विकल्प भनेको चाहिँ यो बाध्यकारी पनि छ। 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर यहाँ आइ पनि सक्नु भएको छ, उहाँहरूले उजुरी पनि दर्ता गरिसक्नुभयो। त्यो विषयमा चाहिँ विशेष महाधिवेशनबाट तलमाथि गर्ने कुरा छैन। अब मङ्सिरको अन्तिमतिर विशेष महाधिवेशन भन्नुहुन्छ नि।
अब तपाईँलाई भनौँ, काङ्ग्रेसमा अहिले विशेष महाधिवेशनको विरुद्धमा सिग्नेचर क्याम्पेन भयो भने 60% सही गरिदिन्छ। त्यसैले यस्ता सिग्नेचरको केही अर्थ छैन त्यहाँ, एउटा कुरा। दोस्रो कुरा, विशेष रूपान्तरण भने के, विशेष महाधिवेशनले रूपान्तरण भने के, उहाँहरू ल ठिक छ नेतृत्व परिवर्तन गर्ने त आफै हुँदैछ त, किनभने शेरबहादुरजी अब तेस्रो कार्यकालको लागि तयारी गरिराख्नु भएको छैन, विधानले दिँदैन पनि, होइन।
नेतृत्व रूपान्तरण परिवर्तन गर्ने भने त होला।
अब रूपान्तरण भने के, कङ्ग्रेस चाहिँ अब संसदीय प्रजातन्त्रको पक्षमा आइपुग्यो, उभियो। कङ्ग्रेस संसदीय प्रजातन्त्र छोडेर समानुपातिकता सहितको ठिमा व्यवस्थाको पक्षमा हिजो लगियो। कङ्ग्रेसको मौलिक मान्यता भनेको प्योरली चाहिँ संसदीय प्रजातन्त्र हो। अनि कङ्ग्रेसले नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान बनाएको थियो 47 सालमा। कङ्ग्रेस पार्टीले विधिवत निर्णय गरेर नेपाललाई सनातन राष्ट्रको रूपमा राष्ट्रिय पहिचान दिनुपर्छ भनेर निर्णय गरेको थियो। के अहिले चाहिँ रूपान्तरण गर्नेहरूले अब त्यही कोर्स करेक्सन गर्न खोजेको हो त? धर्मनिरपेक्षतालाई यो नेपालको सन्दर्भमा अनुपयुक्त भयो भन्न खोजेको हो त? के चाहिने नेपाल जस्तो विविधतापूर्ण देशलाई चाहिँ एकताको सूत्रमा बाँध्ने मुख्य कुरा हो, यसको सार्वभौम सत्ता विभाजन हुनु हुँदैन भनेर सार्वभौम सत्ता विभाजनको कुरालाई खण्डित गर्ने कुरा भनेको सङ्घीय प्रणाली, अहिलेको मोडलको सङ्घीय प्रणालीलाई बदर गरेर नेपाललाई एकताको सूत्रमा बाँध्ने अखण्डित सार्वभौम सत्ताको पक्षमा नेपाल उभ्याउने भनेर भन्न खोजिएको हो त? के चाहिँ रूपान्तरण भने? कुनै पनि विषयमा, राजनीतिक विषयमा फरक विचार दिन नखोज्ने, यथास्थितिमा बस्न खोज्ने, अनि रूपान्तरण भने चाहिँ 80 वर्षको मान्छे हटाएर 55 वर्षको मान्छेलाई ल्याउनु मात्रै रूपान्तरण हो त? व्यक्तिको परिवर्तनलाई मात्रै रूपान्तरण भन्न मिल्छ?
त्यसै बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई पुनः निरन्तरता दिनेछौँ।
हजुर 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 हजुर।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले नेपाली कङ्ग्रेसभित्रकै अहिले चलिराखेको रस्साकसीको विषयमा बताइराख्नु भएको थियो। यो फुटसम्म जाने देख्नुहुन्छ कि अहिले जे छ यो चाहिँ अब?
मैले अघि सुरुदेखि के भने अति महत्त्वाकांक्षी मानिसहरू राष्ट्रको लागि पनि, पार्टीको लागि पनि, देशको लागि पनि घातक हुन्छन् भनेर भने। हाम्रो सन्दर्भमा अति महत्त्वाकांक्षाले देशलाई एक प्रकारको हिंसात्मक द्वन्द्वमा लगेको उदाहरणहरू छन्, हामीले यो बिर्सन हुँदैन। र अहिले कङ्ग्रेसभित्र जुन प्रकारको गतिविधि देखिएको छ यो असान्दर्भिक देखिन्छ कि। असान्दर्भिक किन, कुन अर्थमा भने पार्टीको नेतृत्व फेरि रिपिट हुन खोजेकै छैन भने, आफै परिवर्तन हुँदैछ भने यसलाई अस्वाभाविकता किन सिर्जना गर्ने कसैले पनि? त्यो भनेको के हो भने, सुन्नु न, के हो भने नि, यो के हो भने अघि मैले भने आउने चुनावमा टिकट वितरण गर्ने, टिकट आफ्नो मान्छेलाई वितरण गर्ने, अनि टिकट वितरण गरेपछि आफ्नो मान्छे बढी जिताएर ल्याउने कोसिस गर्ने, त्यसपछि संसदीय दलको नेता भएर प्रधानमन्त्री भन्ने उद्देश्य बाहेक अर्को कुनै प्रकारको रूपान्तरणको उद्देश्य अहिलेको काङ्ग्रेसभित्रको विद्रोही पक्षले देखाउन सकेका छैन।
फागुन 21 को निर्वाचनमा चाहिँ हामी अहिलेको नेतृत्वमा त्यो टिकट वितरणको
त्यसैले हामी यस विषयमा धेरै चर्चा गर्न आवश्यक म ठान्दिनँ। अति महत्त्वाकांक्षी मान्छे घातक हुन्छ भनेपछि त्यस्ता मान्छेले आफ्नो महत्त्वाकांक्षा पुरा गर्न जुनसुकै प्रकारले जहाँसुकै सम्झौता गर्न पनि सक्छ, जुनसुकै स्तरको विद्रोह गर्न पनि सक्छ। त्यसैले यो घातक हुन्छ भने हो मैले।
सम्भावना चाहिँ पार्टी फुटसम्म पनि।
त्यस्तो
एमालेको हकमा चाहिँ जसरी अहिले ईश्वर पोखरेल प्यानलै सहित अगाडि बढ्ने भन्ने सम्भावनाको विषयमा जुन चर्चाहरू चलिराखेको छ नि, त्यो चाहिँ ओलीको पार्टीभित्रको सत्ताको लागि चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ?
ओलीजीबाट एमालेलाई बचाउने जोगाउने विगतमा धेरै ठुलो योगदान भएको देखिन्छ बाहिरबाट हेर्दा। र एमाले भनेको लिङ्गभेद नभएको पार्टी हो भन्ने अवस्था थियो कुनै बेला।
64 पछिको अवस्थामा त्यो आरोप प्रत्यारोप
केपी ओलीजीले एमालेको आफ्नो स्ट्यान्ड कहाँ हो भन्ने कुरा पनि देखाउनु भयो। राष्ट्रियताका कतिपय मुद्दाहरूमा उहाँले दर्बिलो अडान राखेर नेकपा एमाले राष्ट्रवादी पार्टी हो भन्ने एउटा विश्वास पनि दिलाउनु भयो। विगतका धेरै राम्रा कुराहरू छन्, तर केपी ओलीजीको जिन्दगीमा, पोलिटिकल जीवनमा, राजनीतिक जीवनमा ग्रहण लाग्ने अवस्था चाहिँ कहिले भयो भने जब उहाँले पार्टी सत्ता कुनै हालतमा परित्याग नगर्नको लागि आफैले प्रस्ताव गरेर दुई कार्यकालको व्यवस्था जुन गर्नुभएको थियो विधानमा, त्यसलाई संशोधन गर्ने, पार्टी सत्ताबाट बाहिर आउन नखोज्ने, पार्टी सत्तामा निरन्तरताको लागि चाहिँ जुनसुकै हत्कण्डा अपनाउन पनि तयार हुने विद्या भण्डारीजी जस्तो मदन भण्डारीजीको वैचारिक र पारिवारिक लिगेसी बोकेको व्यक्तित्वलाई पार्टीको सदस्यताबाट समेत वञ्चित गर्ने के को लागि भन्दा आफै अध्यक्ष बन्नको लागि।
वञ्चित।
भनेपछि यो पछिल्लो समयको उहाँको भूमिकाले चाहिँ राम्रो देखाएको छैन। यदि उहाँ यही स्ट्यान्डमा बस्नुभयो भने एमाले जस्तो एउटा चाहिने सङ्गठित संस्थागत बनेको पार्टी विभाजनसम्म जान सक्ने सङ्केतहरू देखिन्छ। किनभने कङ्ग्रेस पार्टीमा जस्तो फ्लेक्जिबिलिटी त्यहाँ चाहिँ हुँदैन। प्राय गरेर कम्युनिस्ट पार्टीहरूमा कम्युनिस्ट स्कुलिङबाट आएको समूहमा चाहिँ अलि चाँडै विभाजन हुने, चाँडै नै मिल्ने चाँडै नै फुट्ने खालको परिस्थिति विगतदेखि नै देखिँदै आएको छ। त्यसैले यो अवस्थामा म तपाईँलाई भन्छु मदनजी, अहिलेको आवश्यकता चाहिँ सबै राजनीतिक शक्तिको बिचको एकता हो देशको समस्या समाधान गर्न। अनि पार्टीहरूभित्रैको द्वन्द्वमा पार्टीहरू अल्झेपछि त्यसले राष्ट्रिय एकताको वातावरण कसरी बनाउन सक्छ? राष्ट्रिय एकताको वातावरण नबनाइकन देशको आजको समस्यालाई सम्बोधन कसरी गर्न सक्छ? समस्या त त्यहाँनिर छ के।
जस्तो यहाँले दुईटाको त हामीले कुराकानी गऱ्यौँ, यहाँले राष्ट्रिय एकताको त्यो आवश्यकता पनि औँल्याउनु भयो, कम्युनिस्टहरूकै अर्को घटक आफूलाई कम्युनिस्ट दाबी गर्ने अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर उहाँहरूले जुन गठन गर्नुभएको छ नि, यो चाहिँ यो सम्भावना बोक्या हो कि अथवा यो चाहिँ त्यो टालाटो यहाँले
टालाटुली बटुली बन्यो एउटा पुतली भने जस्तो कुरा हो यो। यसको कुनै राजनीतिक विशेष गन्तव्य पनि देखिँदैन।
मात्रै प्रतिक्रिया स्वरूप जम्मा भएका मानिसहरूको जत्था, कसैसँग बदला लिनुपर्नेहरू, कसैसँग मिल्न ठ्याक्कै खोजेर पनि नसक्नेहरू, अनि आफू ठुलो नभए पनि ठुलो जस्तो देखाइरहन पर्नेहरू, यो विभिन्न ढङ्गले प्रतिक्रियात्मक भएर एक ठाउँमा जम्मा भएको एउटा जत्था हो।
फेरि यसकै प्रतिक्रियामा पनि जस्तो
आफ्नो यसको कुनै राजनीतिक महत्त्व राख्दैन यो समूहले।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अथवा जनार्दन शर्मा रासोपाबाट पनि आएर जुन खालको अर्को फेरि जमघटको प्रयास भइराखेको छ नि, पछि अब निर्वाचन आयोगतर्फ पनि अगाडि यो त्यसको चाहिँ सम्भावना के छ?
अब एउटा चाहिँ के देखिँदैछ भने नेपालमा चाहिँ देशभक्त राष्ट्रवादी शक्ति र देशभक्त हुन बाँकी, अर्थात् देशभक्तिलाई प्राथमिकता नदिनेहरूको बिचमा ध्रुवीकरणको सम्भावना अब देखा परेको छ। अब चाहिँ त्यो पार्टीहरूभित्र पनि त्यसै गरी ध्रुवीकृत हुँदैछ, देशकै राजनीति पनि त्यसै गरी ध्रुवीकृत हुँदैछ है, त्यसै गरी हुँदैछ। अब यो बेस बन्यो, अब यसले
देशभक्त भनेको यहाँले चाहिँ राज संस्थालाई केन्द्रमा राखेर अगाडि बढ्न खोज्नेहरू र त्यसलाई चाहिँ केन्द्रमा होइन, यो अहिलेको जे छ त्यसैलाई भन्न खोज्नु भयो कि?
होइन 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 नेपाललाई केन्द्रमा राखेर अगाडि बढ्नेहरू र आफूलाई केन्द्रमा राखेर अगाडि बढ्नेहरू या विदेशीको इच्छा र योजनालाई केन्द्रमा राखेर अगाडि बढ्नेहरू, यहाँ नेपालको सन्दर्भमा आफूलाई केन्द्रमा राखेर अगाडि बढ्नेहरू पनि देशभक्त होइनन्, राष्ट्रवादी होइनन् र विदेशीको इच्छा र योजना अनुसार हिँड्न खोज्नेहरू पनि देशभक्त र राष्ट्रवादी होइनन्। नेपाललाई केन्द्रमा राखेर आफूलाई भन्दा देशलाई प्राथमिकतामा राखेर हिँड्न खोज्ने कोही छन् भने ती मात्रै देशभक्त हुन्। आजको समयमा देश विघटनको अर्को चरणमा प्रवेश गरि नै सक्यो। 2052 सालबाट जुन कुरा सुरु भएको थियो, 63 सालको परिवर्तनले त्यसलाई संस्थागत गर्यो, विघटनको एउटा प्रक्रियालाई एउटा चरण पुरा गर्यो, होइन। त्यसपछि अब अर्को चरण हिजो के थियो भनेदेखि राज संस्था छैन्जेलसम्म नेपाललाई विघटन गर्ने बाटोमा लैजान सकिँदैन, राज संस्था रहँदासम्म नेपाललाई विभाजनमा लैजान सकिँदैन, आफ्नो पहुँच बलियो बनाउन सकिँदैन भनेर जुन अदृश्य शक्ति, तपाईँ भन्नुहोस् डिप स्टेट भन्नुहोस्, अदृश्य शक्ति भन्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति भन्नुहोस्, सबै थरी छन्। अनि हिजो जुन प्रकारले त्यो शक्ति सक्रिय भइराखेको थियो, 63 सालको परिवर्तनले राज संस्था विस्थापित गरिसकेपछि फेरि राजनीतिक दलहरूलाई लिएर काम गर्दै गए गर्दै गए, तर एउटा चरणमा पुगेपछि यस्तो अवस्था आयो राजनीतिक दलहरूले पनि आफ्नो इच्छा योजना चाहिँ पुरा गर्न सहयोग नगर्ने भए। त्यसपछि राजनीतिक दलहरूलाई विस्थापित गर्ने अब प्रयास सुरु भयो र अब हावागिरीमा रमाउने मान्छेहरू, स्टन्टबाजहरू, पृष्ठभूमि नभएकाहरू, टिलिक्क टल्काएर कपडा लाउन जानेका बाँकी केही नजानेकाहरू, अनि मिठो बोल्न जानेका तर भित्र गुदी कुरा केही पनि दिन नसक्नेहरू, नेपालको मौलिकता नबुझ्नेहरू, नेपालको इतिहास नबुझ्नेहरू, बुझ्न नखोज्नेहरू, नेपालको इतिहास र मौलिकता मेट्न खोज्नेहरू, त्यस्ता चाहिँ उटपट्याङ मान्छेहरूको जत्थालाई अगाडि सारेर नेपालमा हामी नेपालीहरूलाई शासन गराउन खोजिएको छ। अब यो चरणमा अघि हजुर प्लिज प्लिज प्लिज
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब मैले यहाँबाट जान्न चाहिराखेको, जस्तो पार्टीहरूको लगभग लगभग प्रमुख पार्टीहरू, प्रमुख राजनैतिक शक्तिको यहाँले अहिलेको अवस्था त्यहाँभित्र चलिराखेकोमा बताउनु भयो, जसको जगमा यो सरकार बनेको भनेर बताइएको छ नि जेनजी, अहिले त्यो जेनजी त्यति बेला चाहिँ देखिएका त्यो सरकार निर्माणको चरणमा पनि पछि चाहिँ त्यो अभियन्ता वा अगुवा वा प्रतिनिधिको रूपमा चाहिँ आएका व्यक्तिहरू नै एकातर्फ सरकारको आलोचना गरिराखेको, राजनैतिक शक्तिमा पनि एमाले अलिक फरक ढङ्गले अगाडि बढ्न खोजिराखेका जस्तो देखिन्छ। सरकार चाहिँ फागुन 21 भित्रै निर्वाचन गराउने, त्यसपछि जुन विघटित प्रतिनिधि सभा छ त्यो ल्याउने, अहिले संविधान जुन अवस्थामा छ त्यो ग्रहण लागेको जस्तो यसलाई चाहिँ त्यो ग्रहण हटाउने त्यो पनि भनिराखेका छन्। भनिसकेपछि यो त्यो निर्वाचनतर्फ अगाडि बढिराखेका हो कि कुन अवस्थामा छौँ हामी, अब कसरी अगाडि बढ्ने देख्नुहुन्छ अन्तिममा संक्षेपमा?
के निर्वाचन यसमा दुईटा कुरा हो मदनजी। पहिलो कुरा त निर्वाचनले निकास दिँदैन। निर्वाचनले निकास दिने भए हामीले त संविधान बनाइकन दुईटा निर्वाचन गराइसकेका थियौँ। निर्वाचनले निकास नेपालको सन्दर्भमा दिँदो रहन्छ, त दिन चाहिँ दिनुपर्छ होइन। त्यसमाथि यस्तो खालको चाहिँ नि गैर राजनीतिक जत्थाले पोलिटिकल पार्टीहरूलाई निषेध गर्न खोजेर गराउने चुनावले निकास दिन्छ भनेर सोच्नुहुन्छ? हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन चाहिँ गराउन सकिन्छ त भन्ने कुरा हो। निर्वाचनको लागि निर्वाचन गराउने हो भने सकिन्छ, निर्वाचनको लागि निर्वाचन। यो निर्वाचनको परिकल्पना किन गरिएको छ भने आफूले भनेको नमान्ने राजनीतिक दलहरूलाई विस्थापित गर्ने उद्देश्यले रचना गरिएको निर्वाचनको नाटक हो। भनेको अदृश्य शक्तिले निर्वाचन मार्फत समाधान खोज्न खोजे होइन, निर्वाचन मार्फत आफ्नो अनुकूल मान्छेहरू, पात्रहरूलाई सत्तामा ल्याउन खोजे। यदि ल्याउने स्थिति बन्यो भने चुनाव हुन्छ, ल्याउन नसक्ने स्थिति बन्यो भने चुनाव हुन मुस्किल हुन्छ। यसरी बुझ्नुपर्छ।
पुनर्स्थापनातर्फ पनि जान सक्छ
पुनर्स्थापना होइन नि, तपाईँले संविधान अनुसार त सुचारू गर्ने भन्नुहोस् न।
संसदको, सुचारू गर्नु पर्यो।
किनभने संविधान जीवित छ भनेको छ होइन।
अहिले अवरुद्ध भएको छ त्यो चाहिँ।
प्रधानमन्त्री अहिले बन्नुभयो, अवैधानिक भए पनि त प्रधानमन्त्री पद त भनिएको छ। सुशीला कार्कीजीले संविधान बचायौँ भन्नुभएको छ, राष्ट्रपति रामचन्द्र पौडेलजीले हामीले संविधान बचायौँ भन्नुभएको छ। देश बचाउन नसके पनि संविधान बचाउनु चाहिँ महान कुरा हो भने जस्तो गरी बचायौँ भन्नुभएको छ। यदि संविधान बचेको मान्य हो भने संसद मरेको छैन, त्यसैले त्यसलाई सुचारू गर्ने कुरा मात्रै हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद छ मदनजी। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।